यार, जिन्दगीमा निराशा मात्र छ। खुसी बन्न सकिन, समृद्धि पनि हासिल गर्न सकिन। मलाई पनि पहिले त्यस्तै थियो, तर जब मैले शुभ दिन पुस्तक पढेँ, मेरो सोच बदलियो। दिनहरू राम्रो हुन थाले, स्वास्थ्य सुध्रियो र जीवनमा प्रगति आयो। हो र? कुन किताब हो त्यो? यो हो शुभ दिन। अब त मजाले पढिन्छ र दिन शुभ बनाइन्छ।
सञ्चालकज्यू, वरिष्ठ साहित्यकार, गजल विधादेखि लिएर विविध विधामा कलम चलाउन सिद्धहस्त व्यक्तित्व र पछिल्लो समय समीक्षकको रूपमा पनि देखिँदै हुनुहुन्छ। हार्दिक धन्यवाद। र आज यस गरिमामय कार्यक्रम आधुनिक साहित्य परिषदमा लामो समयपछि आज यसरी भेला भएका छौँ। ठाउँ छ सुख शान्ति मिडिया, ऊर्जाशील व्यक्तित्व दामु भाइ दामोदर ढकाल दीपक उहाँको संयोजनमा आज यो कार्यक्रम हुँदैछ। यस भव्य कार्यक्रममा वरिष्ठ व्यक्तित्वहरू, यहाँ प्रमुख अतिथिलाई हामीले पाएका छौँ, शीत र त्रिशूलको परिकल्पनाकार उहाँदेखि लिएर यहाँ वरिष्ठ, यहाँ पूर्व स्टुडियोदेखि लिएर वरिष्ठ साहित्यकारहरू यहाँ हुनुहुन्छ। यहाँ धेरै धेरै व्यक्तित्वहरू आज नयाँ अनुहार पनि, यहाँ नयाँ अनुहार अन्त होइन, यो हलको लागि नयाँ अनुहार पाएका छौँ। र आज वरिष्ठ व्यक्तित्व सुख शान्ति मिडियालाई साँच्चीकै हो, हाम्रो मन वचन कर्म हुन्छ, तर मन वचन कर्म भएर मात्र नहुने, कर्मलाई र वचनलाई परिपूर्ण पार्नका लागि, संस्थालाई हुर्काउन बढाउनका लागि केही कोषको आवश्यकता पर्दछ भनेर यहाँ छुट्टै कार्य समिति गठन गरेर त्यसको संयोजकत्व ध्रुव सरले गर्दै हुनुहुन्छ। सोही अनुसार दिनलाई शुभ कसरी बनाउने त भन्ने किसिमबाट एउटा 47 जना व्यक्तित्वहरूको भावना समेटेर अति नै उपयुक्त विचारहरू छन् त्यसमा समेटेर शुभ दिन भन्ने कृति अस्ति लोकार्पण भयो र त्यसलाई सँगै हामी व्यावसायिक पनि हुनुपर्छ भन्ने यहाँ कार्य समितिको निर्णय अनुसार त्यसमा मेरो पनि पूर्ण समर्थन हुँदै अस्ति पनि आएको थिएँ। र हामीले मन वचन बाध्यता छैन यसमा, कसरी हुन्छ अगाडि बढाउँ सबै मिलेर भन्ने हो, होइन? उसले दियो मैले दिन पाइनँ भन्ने हीनताबोध कसैमा पनि नहोस्, जति सकिन्छ जसरी सकिन्छ गरौँ भन्ने भावनाका साथमा हो। अघि कुराहरू आइसकेका छन् भने यही छ। यसरी यस सुख शान्ति मिडिया देख्दा सानो छ, तर कतिलाई अघि भनिसक्नुभयो, कलानिधि बा भन्छु मैले उहाँलाई, होइन? उहाँले त नेता भएर त चोर, यति पनि गराउन नसक्ने, यति सानो कुचुक्क परेको कोठा ठुलो भवन बनाइदिन सक्थिनस् कोठा भन्दै हुनुहुन्थ्यो। त्यो बोली फिर्ता लिनको लागि मैले भनेको थिएँ, नै भन्नुभयो नलिनुहोस्, किनभने नलिएछ त बोली फिर्ता, किनभने यस्ता कुराहरूलाई म ऊर्जाको रूपमा लिन्छु, नकारात्मक रूपमा लिन्न, सकारात्मक रूपमा लिन्छु। तर म चोरेर ढाँटेर छलेर होइन, म सानै थोरै नेता त होइन, केही नेतृत्व गर्ने यसो दुई चार पाइला अगाडि सार्दै गर्दा चोरेर होइन, ढाँटेर होइन, आफूसँग जे छ निस्वार्थ मनले सहयोग गर्न चाहन्छु र सबैलाई त्यही अपेक्षा पनि, सबैप्रति त्यही अपेक्षा गर्छु। साँच्चीकै हामीले यसरी गर्ने भने यो देश साँच्चीकै सुन्दर हुनेछ भन्ने अपेक्षाका साथमा आधुनिक साहित्य परिषदलाई पुनः हार्दिक शुभकामना। यसरी नै अगाडि हामी बढौँ भन्ने लाग्दछ। र यहाँ सरलाई अघि सुसेलीबाट मैले शुभकामना भन्यो भने एउटा आधुनिक किसिमबाट अगाडि बढाउनको लागि कर्णाली साहित्य धरोहर पाठशाला भन्ने एउटा साहित्यिक संस्था छ। त्यसमा सातै दिन विविध विधाको एउटा एउटा विधाको प्रशिक्षण हुन्छ। त्यहाँ बिहिबार सुसेलीको पनि हुन्छ। हिजो चाहिँ नयाँ एकजना व्यक्तित्व साहित्यकारलाई त्यसमा सहभागी गराउनु भएको रहेछ। सबै छन्दमा लेख्ने भन्ने त्यहाँ आएको थियो। हिजो मात्र यहाँ लेखेकी छु, लय आउँदैन सबै छन्दको, तैपनि त्यसैमा उहाँले दिनुभएको जिन्दगीलाई नछुटाउने चौथो श्लोकको अन्तिम हरफमा सधैँ प्रत्येकमा जिन्दगीको बात भन्ने उहाँले दिनुभएको थियो। सबै छन्द भनेर यहाँ 14 अक्षरमा उहाँले दिनुभएको, यसमा 4 4 4 2 गरेर यसमा धरतीभर अनेक छन् जीव जन्तु यहाँ, मान्छे हामी सर्वश्रेष्ठ पगरी छ जहाँ। धरतीभर अनेक छन् जीव जन्तु यहाँ, मान्छे हामी सर्वश्रेष्ठ पगरी छ जहाँ। बुद्धि साथ विवेक छ कर्म गर्ने हात, सुकर्मले पूर्ण हुन्छ जिन्दगीको बात, सुकर्मले पूर्ण हुन्छ जिन्दगीको बात। सर्वश्रेष्ठ पगरियो गुथ्यो आफै गुथ्यो आफै मान्छे, सर्वश्रेष्ठ पगरियो गुथ्यो आफै मान्छे, जहिले नि जहाँ पनि आफै भन्छ भान्छे। म पाइ त्यो छोडिकन सद्ज्ञानका साथ, सुकर्मले पूर्ण हुन्छ जिन्दगीको बात, सुकर्मले पूर्ण हुन्छ जिन्दगीको बात।
मानवको जस्तो चोला अरू कुनै छैन, जसो तसो बाँचिकन मर्न खाली हैन। अमरत्व कृति साथ स्वीकृतिको नाद, सुकर्मले पूर्ण हुन्छ जिन्दगीको बात, सुकर्मले पूर्ण हुन्छ जिन्दगीको बात। हुन्छन् सबै सुखमा त जमाएर हाँस्ने, महान त्यो दुःख मानी रमाएर बाँच्ने। औँसी मानी भान भए पूर्णिमा झैँ रात, सुकर्मले पूर्ण हुन्छ जिन्दगीको बात, सुकर्मले पूर्ण हुन्छ जिन्दगीको बात। सृष्टिका हौँ दिव्य फुल मानिस हो जात, उच्च नीच सब छोडी समानता साथ, उच्च नीच सब छोडी समानता साथ। मिलिजुली अघि बढौँ हामी एक साथ, सुकर्मले पूर्ण हुन्छ जिन्दगीको बात, सुकर्मले पूर्ण हुन्छ जिन्दगीको बात। यति थियो त्यो। अर्को एउटा चाहिँ आज बिहान मैले थपेको चार हरफ एउटा चाहिँ मानव भई जन्मेपछि बुझौँ सोही धर्म, नतिजामा लक्षित भई बुझ्ने गरौँ कर्म। मानव भई जन्मेपछि बुझौँ सोही धर्म, नतिजामा लक्षित भई बुझ्ने गरौँ कर्म। के कर्तव्य बुझी आफ्नो जिम्मेवारी साथ, सुकर्मले पूर्ण हुन्छ जिन्दगीको बात, सुकर्मले पूर्ण हुन्छ जिन्दगीको बात, सुकर्मले पूर्ण हुन्छ जिन्दगीको बात। यति भन्दै पुनः सम्मानित आदरणीय व्यक्तित्वलाई हार्दिक बधाई एवं शुभकामनाका साथमा सम्पूर्णको सुस्वास्थ्य र दीर्घ जीवनको कामनाका साथ अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद।
हार्दिक धन्यवाद चन्द्र नेउपानेलाई। उहाँ हाम्रो संस्थामा सक्रिय हुनुहुन्छ, हामी सँगै मिलेर अगाडि बढेका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको सल्लाह सुझाव हाम्रो लागि प्रेरणाको स्रोत बन्न गएको छ। अब दीर्घबहादुर चन्द, उहाँ चाहिँ आगो विधाका प्रवर्तक पनि हुनुहुन्छ। यहाँ धेरैजना आज प्रवर्तकहरू पनि जम्मा हुनुभएको छ। उहाँलाई त्यसपछि तयारी अवस्थाको रहनलाई गोविन्द केसीलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो नियमित रचना वाचन तथा सम्मान कार्यक्रम जुन आधुनिक साहित्य परिषद र सुख शान्ति मिडियाले अर्गनाइज गरेको छ, यसका आज यस सभाका सभाध्यक्षज्यू तथा प्रमुख अतिथिज्यू र सम्मानित व्यक्तित्व र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म दीर्घबहादुर चन्द सुमनको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यो कार्यक्रम चाहिँ रचना वाचन र सम्मान कार्यक्रम हो, त्यसकारण चाहिँ म पुनः हाम्रा हरिभक्त सिग्देलज्यूलाई चाहिँ हार्दिक बधाई तथा सम्मान व्यक्त गर्न चाहन्छु। र उहाँ पनि पहिले फौजी नै हुनुहुँदो रहेछ, हामी पनि फौजी, र फौजीको तर्फबाट चाहिँ फौजी सलाम चाहिँ म टक्राउन चाहन्छु। र यसरी नै समाजमा अझै साहित्यिक सेवा चाहिँ गर्दै जानुहुनेछ भन्ने चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसमा अब आगो विधा मैले परिकल्पना गरेको र यसमा चाहिँ आजका प्रमुख अतिथिज्यू हामी कहाँ हुनुहुन्छ, पुष्कर अथक रेग्मी, उहाँ शीतका परिकल्पनाकार, उहाँबाट प्रभावित भएर नै मैले चाहिँ आगो पनि लेख्ने प्रयास गरेको हुँ। र यो आगो जम्मा अब धेरैले थाहा नहुन सक्छ, त्यो कारणले म थोरै यसको परिचय दिन चाहन्छु। आगो 5-5 अक्षरमा जम्मा 10 अक्षरमा पूर्ण हुने छोटो कविता हो, लघु कविता हो। र पछिल्लो चरणमा चाहिँ आगोलाई मुक्तक शैलीमा मुक्तागो 5-5 अक्षरको चारवटा लाइनमा र त्यस्तै गजल शैलीमा चाहिँ आगो लेख्यो भने त्यसलाई चाहिँ गजल आगो भनेर पनि परिभाषित गरिएको छ। र पछि अहिले आगोलाई चाहिँ दोहोरीमा पनि हामी लेख्न सक्छौँ र त्यसलाई चाहिँ मुक्तागो दोहोरी, मुक्तकमा मुक्तागो दोहोरी, आगो लेख्यो भने आगो दोहोरी हुन सक्छ। यति भन्दै यहाँ सम्पूर्ण महानुभावहरूलाई चाहिँ यो नयाँ विधालाई माया गरिदिनु होला र लेखिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसमा म थोरै आगो वाचन गरेर यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। आगो।
जम्मा 5-5 अक्षरको आगो। भाव देखेको मात्र लेखेको, भाव देखेको मात्र लेखेको। दोस्रो, अस्त्र शस्त्र छ विश्व त्रस्त छ, अस्त्र शस्त्र छ विश्व त्रस्त छ। को को पो थिए को कता गए, को को पो थिए को कता गए, हामी कुरेका कुरा फुरेका, हामी कुरेका कुरा फुरेका, भिजे नि तन सुक्खा छ मन, भिजे नि तन सुक्खा छ मन। यो चाहिँ फरक फरक प्रसङ्गमा भएको कारणले फरक फरक अर्थ छ यसको। अब मुक्ताको यो 4 पङ्क्तिमा हुन्छ। कालो जन्त्रको गोप्य मन्त्रको, कालो जन्त्रको गोप्य मन्त्रको खुसी मनाऊ गणतन्त्रको, कालो जन्त्रको गोप्य मन्त्रको खुसी मनाऊ गणतन्त्रको। दोस्रो मुक्ताको न्याय निसाफ कल्पना ख्वाब, न्याय निसाफ कल्पना ख्वाब, आज सुन्नेछौँ हरिसाब। अर्को, को को हो कराको, को हो कराको, कता हराको, आगो लेख्न नि किन डराएको। अब यसमा थोरै यो गजल आगो पनि एउटा म प्रस्तुत गर्छु। म अब गजल त गाउनुपर्छ, तर म शब्द यसरी नै पढेर नै सुनाउन चाहन्छु। गजल आगो यो चाहिँ बकरिद, यो अब हाम्रो मुस्लिम दाजुभाइहरू त यहाँ छ हुनुहुन्न, त्यो अवसरमा लेखिएको हो, त्यही भएर यसमा केही शब्दहरू मुस्लिम अथवा उर्दूका पनि हुन सक्छन्। गजल आगो, त्यो मुरिदको, त्यो मुरिदको र फरिदको, त्यो मुरिदको र फरिदको मुबारक हो बकरिदको, त्यो मुरिदको र फरिदको मुबारक हो बकरिदको, फलिफाफ होस् है गरिबको, फलिफाफ होस् है गरिबको, त्यो मुरिदको र फरिदको मुबारक हो बकरिदको। सद्भाव बढोस् यहाँ करिबको, सद्भाव बढोस् यहाँ करिबको, त्यो मुरिदको र फरिदको मुबारक हो बकरिदको। गुलिस्ता बनोस्, गुलिस्ता बनोस् यो शरीफको, गुलिस्ता बनोस् यो शरीफको, त्यो मुरिदको र फरिदको मुबारक हो बकरिदको। धन्यवाद।
धेरै मिठो रचना सुनाउनु भयो आगो विधाको पनि। अब ठाकुर शर्मा भण्डारीको पालो आएको छ। गोविन्द केसीको तयारी रहनु है, गोविन्द केसी हुनुहुन्छ, तयारी अवस्थामा रहनुको लागि।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, सञ्चालकज्यू र आज सम्मानित हुनुभएका अत्यन्त आध्यात्मिक क्षेत्रका अहिले त म वरिष्ठ व्यक्तित्व भन्छु, उहाँलाई सर्वप्रथम बधाई र यहाँ उपस्थित सम्पूर्ण साहित्य प्रेमी, विभिन्न विधाका विभिन्न अहिले कस्ता कस्ता यी विधाहरू आएका छन्। अझ मलाई चाहिँ आज यहाँ उपस्थित हुँदाखेरि मलाई एउटा नयाँ अनुभूति भयो। यो सुख शान्ति मिडिया अन्तर्गत यस्ता विधाहरू सुन्न पाइयो। कतिपय मलाई ज्ञान थिएन, थाहा छैन यो अब आगो शीत होइन,
अब पानी बाँकी छ, पानी हामीले गर्नु
होइन पानी पनि आइसकेको छ होइन। अब जे भने पनि छोटो कविता मलाई लागेको कविता कविता हुन्छ जहाँ सृष्टि हुन्छ, जहाँ शान्ति हुन्छ, जहाँ जीवन हुन्छ। कविता त्यही हुन्छ जहाँ जीवन हुन्छ, जीवन्तता छ, त्यो नभई कविता हुँदैन। त्यसैले 5 अक्षर होस्, 10 अक्षर होस्, 20 अक्षर होस्, अनन्त अनन्त करोडौँ छन्द छन्। ती करोडौँ छन्द अन्तर्गत मलाई लाग्छ यहाँहरूको पनि विधाहरू पर्या होला होइन, मलाई लागेको चाहिँ त्यो भयो। ल होइन, सुसेली पनि अब सबै चिन्छ यहाँ, अब त्यसमा जोडिनु हुनाले उहाँ सुसेली भन्नुभयो होइन। अब सुसेलीबाट हामी सम्मानै गर्नुभएको छ यहाँहरूले, धेरै धेरै धन्यवाद छ। अब उहाँ पुष्कर सरले ख्याल गर्नुभएको छैन होइन, त्रिशुल भनेपछि उहाँ सरलाई म धेरै थोक चिन्छु, किन भन्दा उहाँ पाल्पा हो उहाँको घर, र पाल्पामा उहाँको धेरै नाम छ। अब म गुल्मीतिर भएको हुनाले बाटोमा पर्छ, त्यसैले सरहरूलाई आदर गर्छु। उहाँ चाहिँ अहिले विभिन्न नयाँ विधा लिएर पनि आउनु भएको छ, धेरै ठाउँमा पनि देखिएको छ। अब यो आजको विषयतिर जाउँ। मैले आफ्नो कविता त म भन्दिनँ, यहाँ कविता धेरै आउँछन्। अब म मात्र समालोचकीय दृष्टिकोणबाट म हरि सरलाई मात्र आज हेरौँ कि जस्तो लाग्यो मलाई, कविताभन्दा पनि। यहाँ कविता सबैको आउँछ विविध विधामा। हरिभक्त सिग्देल सरलाई यहाँहरूले आज सम्मान गर्नुभयो। सधैँ सम्मानित व्यक्तित्व हरिभक्त सिग्देल हो जस्तो लाग्छ। किन भन्दा उहाँको जीवनचर्या जुन छ, सुरुदेखि हेर्दाखेरि मैले जब उहाँलाई चिनेँ, मैले उहाँलाई चिनेको 8-10 वर्ष मात्रै भयो होला। त्यहाँभन्दा पहिले मैले उहाँलाई चिनेको थिइनँ। 10 वर्ष भयो कि सर, है 10-11 वर्ष भयो। तर उहाँ यति सक्रिय साहित्यप्रति, साहित्यलाई यति चाहिँ उहाँले आफ्नो लेखनबाट उठाउने त धेरैले हामी लेखनबाट उठायौँ भन्छन्। कलानिधि सरको निकट भइसकेपछि मलाई लाग्छ उहाँको उर्वरता अत्यन्त बढेको छ जस्तो लाग्छ। किनभने कलानिधि सर नै यस्तो हुनुहुन्छ कि हो कि अघि उहाँ म्याडमले भने जस्तै गाली गरिहाल्नुहुन्छ है। उहाँ सम्पर्कमा हुनुभयो युवराज सर, कलानिधि सर र हरिभक्त सर, यी त्रिमूर्ति। यो उहाँहरूसँग सँगै हिँड्दाखेरि मलाई कहिले के लाग्छ भने यी दुई तिनवटा व्यक्ति हुन् कि तिनवटा आत्मा हुन् कि के हो त्यस्तो लाग्छ मलाई, अनुभूति हुन्छ। एकले अर्कालाई सबैमा ऊर्जा छ, यस्तो ऊर्जा छ। कलानिधि सरको कवित्व शक्ति, युवराज सरको समीक्षक शक्ति र हरिभक्त सरको आध्यात्मिक शक्ति, यी त्रिकोणबाट मैले हेर्ने गरेको छु। त्यसैले यस्तो व्यक्तित्व जसले एकमात्र कृति सबभन्दा पहिला मैले उहाँको अध्ययन गर्ने क्रममा एकमात्र कृति, यो कृतिलाई सबभन्दा पहिला अध्ययन गरेको उहाँलाई, उहाँको व्यक्तित्वलाई, उहाँको लेखनलाई, उहाँको दृष्टिकोणलाई, उहाँले समाजमा के then दिनुभएको छ भन्ने कुरो चाहिँ यहाँबाट मैले थाहा पाएको हुँ। किन भन्दाखेरि यो एकमात्र भित्र 17 जना कतिजनाले हजुर 17 जनाको यहाँ भूमिका छ। 17 जना यस्ता व्यक्तित्वको भूमिका छ। अगाडि यहाँ युवराजजी हुनुहुन्छ, प्रखर व्यक्ति, जहाँ समालोचनाको दृष्टिकोणमा अहिले यहाँ बोल्दाखेरि पनि हामी सबैले गाली खान्छौँ होला, त्यस्तो खालको व्यक्तित्व हुनुहुन्छ। के हो त्यो कारण के हो त भन्दाखेरि लेखनमा अलि ऊर्जा आवश्यक, राम्रो गर भन्ने दृष्टिकोणबाट है, म नकारात्मक दृष्टिकोणमा भन्दिनँ। 17 जनाको नेपाली साहित्यमा भएका ती उर्वर व्यक्तिहरूको यो एकमात्र कृतिभित्र त्यो समालोचना पढ्दाखेरि मलाई के अनुभूति भयो भने यो व्यक्ति कस्तो खालको व्यक्ति हो हरिभक्त सिग्देल। यता एकातिर चाहिँ जीवनमा हेर्ने हो भने चाहिँ लट्ठी लिएर हिँड्नुभयो, समाजलाई चाहिँ होइन डराउँदै हिँड्नुभयो। अर्कोतिर यसो हेर्दाखेरि उहाँको हृदय यति कोमल रहेछ। यहाँ हेर्दा के भन्नुहुन्छ भने मलाई सबै पढ्दाखेरि संसारमा जति पनि धर्म छन्, मैले बुझेअनुसार है, संसारमा जति पनि धर्म छन् ती धर्मको एकत्व भाव त हो, एउटै हो नि, परब्रह्म परमात्मा त एउटै हुन्छ। कि हामी चाहिँ अलग अलग भएर किन लडिरहेछौँ? यो कसैले ईसाको कुरा गर्छ, कसैले चाहिँ मोहम्मदको कुरा गर्छ, कसैले के गर्छ, आखिरीमा गएर त एउटै नै हो भन्नेतिर पनि एकातिर उहाँले चाहिँ व्यक्त गर्नुभएको छ। र त्यसको चाहिँ विश्लेषण परिभाषा हाम्रो धर्मशास्त्र अनुसार, उपनिषद अनुसार, वेद अनुसार सम्पूर्ण कुराहरूलाई दिएर गीता शास्त्रलाई विशेष रूपमा मलाई लागेको गीतालाई विशेष रूपमा अध्ययन गरेर उहाँले यहाँ लेख्नु भएको छ। र त्यो एक मात्र भनेको चाहिँ परब्रह्म परमात्माको स्वरूप एक हो भन्ने देखाउन खोज्नु भएको छ जस्तो मलाई लाग्यो मेरो अनुभूतिमा। र म उहाँसँग सम्पर्क भइसकेपछि मलाई उहाँको जुन चाहिँ संवेदनशील व्यक्तित्व छ, संवेदना, कुनै पनि व्यक्तिलाई दुखी देख्न उहाँ सक्नुहुन्न। कसरी लौरो लिएर हिँड्नुभयो जीवनभर, मैले बुझेको छैन। दुखी देख्न नसक्ने जस्तो मलाई लाग्छ। र नेपाली साहित्यमा उहाँ प्रवेश गरिसकेपछि र मेरो सङ्गत भएदेखि कुनै पनि व्यक्तिले मैले यो किताब निकालेको छु, मलाई सहयोग गर्नु पर्यो भनेपछि सर्वप्रथम उहाँको चाहिँ खल्तीमा हात जान्छ। भनेपछि हामी लेख्छौँ, हामीले चाहिँ सकेसम्म सबैले पढिदियोस् भनेर लेख्छौँ र पढिदिने चाहिँ अहिले समाज त्यस्तो खालको छैन।
किताब किनेर लिएर गए पनि घरमा लगेर थन्क्याइदिन्छ, पढ्दैन, त्यसभित्र के छ त्यो हेर्दैन। वास्तवमा कविहरू समाजलाई उत्थानतिर लिएर जाने कवि नै हुन् नि, साहित्यकार हुन्। र अर्को समाजलाई निर्माण गर्ने यिनै साहित्यकार नै हुन्। हितेन सहितम साहित्यम भनेर जब भनिया छ भने हामी जे पनि बोल्छौँ भने चाहे जुनसुकै विधामा, चाहे सुसेलीमा बोले पनि, गजलमा बोले पनि, मुक्तकमा बोले पनि, अथवा अन्य कवितामा बोले पनि, महाकाव्यमा बोले पनि, कलानिधि सर आखिरी बोल्ने त हामीले के हो, तिमीले राम्रो काम गर, हितका काम गर, त्यही नै हो, मुख्य रूपमा त्यही नै छ। त्यसैलाई हामीले अध्ययन गरेका हो। त्यसैले अब साँच्चै भन्ने हो भने यहाँहरूलाई भनौँ, मेरो चाहिँ त्रिकोणात्मक दृष्टिकोण बन्यो जीवनमा। एकातिर म राष्ट्र ब्याङ्कमा 36 वर्ष काम गरेको, यहाँहरूले राष्ट्र ब्याङ्कका व्यक्तिहरूले यो मान्छेले राष्ट्र ब्याङ्कतिर मात्रै हेर्छ भन्ने पनि छ। म युनिभर्सिटीमा पनि उतापट्टि अब प्राइभेट कलेजहरूमा 30 वर्ष पढाएँ। मलाई यो राष्ट्र ब्याङ्क भन्ने चाहिँ अरूहरूले सोच्दैन, यो यतैको मान्छे भन्छ। साहित्यतिर चाहिँ यसो हेर्ने हो भने सबैले साथीहरूले यो कविता मात्रै लेख्छ, यो कवि हो भन्छ। तर कवि हो भन्छ, तर कविता लेख्न मलाई त्यति आउँदैन, सामान्य छ। त्यति मैले उचाइमा पुगेर कविता लेख्न सकेको छैन वास्तवमा, यथार्थमा भन्ने हो भने। कविता चाहिँ लेख्छु, तर कविता हुन्छ कि हुँदैन आफैलाई पनि थाहा छैन। अब कलानिधि सरलाई भन्ने हो भने त तैँले कवितै लेख्दैनस्, तेरो कवितै होइन भनिन्छ। तर म कविता किन लेख्छु भन्दाखेरि एउटा चाहिँ स्वान्त सुखाएर पनि हुँदो रहेछ जीवनमा, यो एक मात्रले पनि त्यही कुरो देखाउँछ। आज म उहाँकै कुरातिर जोड्दैछु है, एकछिन मलाई समय पाउँछु होइन, अलिकता उहाँसँग जोड्दैछु। यत्रो किताब चाहिँ लेख्न सामान्य हुँदैन, सामान्य सोचले हुँदैन। पहिलेदेखि नै त्यो सोच एकातिर हाम्रो चाहिँ हृदयमा कहीँ सङ्कलन भएको हुन्छ। म जीवनमा पैसा कमाउनुको लागि, परिवार पाल्नको लागि, आर्थिक अवस्था पनि मतलब सुदृढ बनाउनुको लागि म केही गर्नुपर्छ भन्ने भएर चाहिँ हामी कुनै पनि क्षेत्रमा जान्छौँ, काम गर्छौँ। तर पनि मुख्य जुन चाहिँ भित्र उसको भावना हुन्छ नि, संवेदनशील भावना, अरूको हित गर्ने सोच, समाजलाई उन्नत बनाउने सोच जुन हुन्छ नि, एकातिर बसिरहेको हुन्छ। तर चाहिँ हामीलाई पारिवारिक दृष्टिकोणले, समाजको दृष्टिकोणले हामी एकातिर लगाइरहेको हुन्छौँ। अन्त्यमा गइसकेपछि, त्यताबाट निवृत्त भइसकेपछि त्यो चाहिँ खुल्दो रहेछ। त्यो खुलेको छ हरिभक्त सिग्देल। यस्तो व्यक्तित्व जसले एक मात्र यस्तो यो किताब मात्रै होइन, यो त गद्य पद्य विभिन्न छन् यसमा, त्यसपछि फेरि अर्को एक मात्र निकाल्नुभयो महाकाव्य। कविता, अनन्त कविताहरू छन् यहाँ, फुटकर कविताहरू पनि निकाल्नु भएको छ। 51वटा किताबको जुन कुरा गरियो, सम्पूर्ण धेरै जसो मलाई लागेको छ, मलाई लाग्छ कि 95% आध्यात्मिक क्षेत्रसँग सम्बद्ध छन् तिनी किताबहरू। हुन त शिवगोपाल शाहज्यूले यहाँहरूले सबैलाई थाहा छ, उहाँले के भन्नुहुन्छ भने जुन कविताभित्र, जुन साहित्यभित्र, जुन लेखनभित्र अध्यात्म हुँदैन त्यो न कविता हुन्छ न लेखन हुन्छ भन्नुहुन्छ। त्यो अध्यात्मको तात्पर्य यहाँ चाहिँ समाजसँग जोडिया छ। यहाँ कुनै चाहिँ त्यो एउटा ईश्वरलाई मान, पूजा मात्रै गर भन्ने कुरातिर जोडिया छैन। हामी जे पूजा गर्छौँ नि, अरूलाई राम्रो चाहिँ सोचाइ हुँदा बित्तिकै त्यो धर्मसँग जोडियो कि त्यसको नजिक भइयो। त्यसैले यस्ता कृतिहरू दिने यो आध्यात्मिक क्षेत्रका व्यक्तित्व हरिभक्त सिग्देल, जुन अब आज त वास्तवमा भन्ने हो भने म पनि उहाँकै एउटा माया प्रेम सद्भावले बाटोमा आउँदा आउँदै च्याप्प समातेर उहाँहरूको चाहिँ पछि लागेको हुँ म यहाँ। आज म यसरी आएँ, मलाई अत्यन्त खुसी पनि लागेको छ र यता यहाँहरूको जुन विभिन्न विधामा यहाँहरूले लेख्ने त्यसबाट म परिचित हुन पाएँ। यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै यस्ता व्यक्तित्व जसले हामीलाई अत्यन्त माया गर्नुहुन्छ सधैँ सधैँ होइन, यस्ता व्यक्तित्वप्रति म धेरै धेरै अनन्त बधाई शुभकामना व्यक्त गर्दै यहाँहरूबाट चाहिँ म बिदा चाहन्छु। नमस्कार।
माइकबाट चिन्तक हरिभक्त सिग्देलको बारेमा यहाँले विवेचना गर्नुभयो। अहिले श्यामकुमार घिमिरे सरले मैले रचना ल्याएको छैन, हरिभक्त सिग्देल सरलाई बधाई तथा शुभकामना भन्नुभएको छ। अब गोविन्द केसी सरलाई म रचना सुनाउनको लागि हार्दिक अनुरोध गर्दछु। सत्यनारायण ढकाललाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। गोविन्द।
कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा मेरो हरिओमको नमन। म यो कार्यक्रममा सबैभन्दा पहिला शुभ दिनको विमोचनमा शुभ दिनमा नै आइपुगेको थिएँ। आज यो दोस्रो दिन हो मेरो। यति दिग्गज र विद्वानहरूको बिचमा मलाई आज कस्तो अनुभव भइरहेको छ भने यो सिंहदरबार छिरेको मुसोको जस्तो अनुभव भइरहेछ। के हो के हो के भन्ने कसो भन्ने जस्तो अनुभव भइरहेछ। फेरि पनि म एउटा सानो एउटा गजल वाचन गरेर सुनाउन चाहन्छु। हुरहुरी बल्ने आगो खरानीसम्म पुग्छ, हुरहुरी बल्ने आगो खरानीसम्म पुग्छ, भोग्दा भोग्दै जिन्दगानी कहानीसम्म पुग्छ, भोग्दा भोग्दै जिन्दगानी कहानीसम्म पुग्छ। दोस्रो शेर, न म हुला तिम्रो सायद, न म हुला तिम्रो सायद, न हौली तिमी मेरी, न म हुला तिम्रो सायद, न हौली तिमी मेरी, तर हाम्रो चोखो माया निशानीसम्म पुग्छ, तर हाम्रो चोखो माया निशानीसम्म पुग्छ। मलाई घोच्दा किन हाँस्छौ काखी बजाएर, मलाई घोच्दा किन हाँस्छौ काखी बजाएर, सिउँदा सिउँदै सिउने सियो सिरानीसम्म पुग्छ, सिउँदा सिउँदै सिउने सियो सिरानीसम्म पुग्छ। फकाउन नजान्नेले नगर्नु है ठट्टा, दामोदर सर, फकाउन नजान्नेले नगर्नु है ठट्टा, कहिले काहीँ उनको खुसी रिसानीसम्म पुग्छ, कहिले काहीँ उनको खुसी रिसानीसम्म पुग्छ। अन्तिम शेर छ, नआत्तिनु हे गोविन्द कालो रातदेखि, नआत्तिनु हे गोविन्द कालो रातदेखि, यो रातको राजमार्ग बिहानीसम्म पुग्छ, यो रातको राजमार्ग बिहानीसम्म पुग्छ। हरिओम, नमस्कार, सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ गोविन्द केसी सरलाई, मिठो गजल सुनाउनु भयो। अब शशिश्री आचार्यको पालो आएको छ र तयारी अवस्थामा रहन कल्पना दाहाललाई अनुरोध गर्दछु।
हेलो, नमस्कार। म आज सर्वप्रथम त सरलाई, हरिभक्त सरलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। अनि सरबाट नै लिखित सरकै मुक्तक सुनाउन चाहन्छु। नेतृत्व अब कसलाई दिउँ नाम थाहा छैन, नेतृत्व अब कसलाई दिउँ नाम थाहा छैन, असल मान्छे कहाँ होला काम थाहा छैन, असल मान्छे कहाँ होला गाम थाहा छैन, जाली फटाहा भ्रष्टहरूको बगलमा छु म, जाली फटाहा भ्रष्टहरूको बगलमा छु म, इमान्दार नेता कहाँ होलान् राम थाहा छैन, इमान्दार नेता कहाँ होलान् राम थाहा छैन।
श्री
अब अर्को, तिम्रो लागि जति पनि दुःख पीडा खेप्छु म त, तिम्रा लागि जति पनि दुःख पीडा खेप्छु म त, पानाभरि तिम्रै कथा दिनभरि लेख्छु म त, पानाभरि तिम्रै कथा दिनभरि लेख्छु म त, सपना र विपना सब तिमी तिमीमय भयो, सपना र विपना सब तिमी तिमीमय भयो, तिम्रा दुःख दर्दहरू ज्यानै दिई छेक्छु म त, तिम्रा दुःख दर्द ज्यान, तिम्रा दुःख दर्दहरू ज्यानै दिई छेक्छु म त। मिठो छ यो प्रेमिल। अब अर्को, पल्लो घरमा आगो लगाए रमाउने छिमेकी, पल्लो घरमा आगो लगाए रमाउने छिमेकी, आफ्नै घरमा आगो लाग्दा भगाउने छिमेकी, अरूलाई हुने पीडा आफ्नालाई पर्दा के हुन्छ, अरूलाई हुने पीडा आफ्नालाई पर्दा के हुन्छ, मित्रको दुःख पर्दा पनि कराउने छिमेकी, मित्रको दुःख पर्दा पनि कराउने छिमेकी। अब चौथो छ, सम्मान लिन दिन सधैँ सुकर्म गर्नुपर्छ, सम्मान लिन दिन सधैँ सुकर्म गर्नुपर्छ, पाएको अधिकार छिन्न कुकर्म गर्नुपर्छ, सम्मान दिने लिनेले कर्म हेर्छन् विवेकले, सम्मान दिने लिनेले कर्म हेर्छन् विवेकले, साम्राज्य विखण्डनमा स्थापित गर्न कुकर्म गर्नुपर्छ, साम्राज्य विश्वमा स्थापित गर्न कुकर्म गर्नुपर्छ। धन्यवाद।
धेरै मिठो रचना सुनाउनु भयो। पार्वती रिमाललाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
अब कुरा चल्छ कलाविद दाहाललाई तह लगाउने एकजना मात्र पात्र हुनुहुन्छ, उहाँको पालो आएको छ, कल्पना दाहाल। उहाँको रचना सुन्नको लागि हामी आतुर रहेका छौँ।
सम्पूर्ण आदरणीयहरूमा नमस्कार। यो नयाँ ठाउँमा आएर पनि सबै आत्मीय नै भेटिरहेकी छु। सर्वप्रथम त म हरिभक्त दाजुलाई बधाई दिन्छु। लेखाइमा हात सदा बढिरहोस्, रोकिन नपरोस्। काव्य सधैँ सगरमाथा चुमुन, ठोकिन नपरोस्। लेखाइमा हात सदा बढिरहोस्, रोकिन नपरोस्। काव्य सधैँ सगरमाथा चुमुन, ठोकिन नपरोस्। सिर्जना अविरल बगोस्, देश विदेश पुगुन् रचना। सिर्जना अविरल बगोस्, देश विदेश पुगुन् रचना। आफ्नो नाम स्वयं विश्व डुलोस्, बोकिन नपरोस्। आफ्नो नाम स्वयं विश्व डुलोस्, बोकिन नपरोस्। हार्दिक बधाई दाजु।
धेरै धेरै मिठो मिठो रचना सुनाउनु भयो।
अब एउटा अर्को मुक्तक भन्छु।
हस्,
अगाडि छौन्जेल सबै तेरा, पछाडि फर्के मेरा हुन्छन्। अगाडि छौन्जेल सबै तेरा, पछाडि फर्के मेरा हुन्छन्। भरि थाल भेटुन्जेल हस हस हजुर, नभेटे बखेडा हुन्छन्। भरि थाल भेटुन्जेल हस हस हजुर, नभेटे बखेडा हुन्छन्। थाहै छ हजुर जमाना यस्तो, पाउन्जेल मात्रै आफ्ना। थाहै छ हजुर जमाना यस्तो, पाउन्जेल मात्रै आफ्ना। विवेकको त खै चलनै छैन, चाहिएको बेला टेढा हुन्छन्। विवेकको त खै चलनै छैन, चाहिएको बेला टेढा हुन्छन्। धन्यवाद।
मिठो रचना सुनाउनु भयो, धेरै धेरै धन्यवाद। अब सरस्वती अर्याललाई रचना सुनाउनको लागि हार्दिक अनुरोध गर्छु। त्यसपछि युवराज मैनाली सरलाई केही उहाँका मिठा टर्रा गुलिया कुराहरू शुभकामना सुन्न पाइन्छ।
हार्दिक नमन आदरणीय श्रद्धेय सम्पूर्ण व्यक्तित्वहरूमा म सरस्वती अर्यालको तर्फबाट आदरणीय दाजु हरिभक्त सिग्देलज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। उहाँकै नवरत्न पुस्तक भित्रबाट गीता सारका केही श्लोकहरू वाचन गर्ने प्रयास गर्दैछु। हे अच्युत लगी मेरो रथ दुवै सैन्य बीचमा, हेरौँ म सबैलाई को को छन् यस युद्धमा, को कोसँग लड्नु पर्ने हो हेर्छु म क्रमैसँग। सञ्जय भन्दैछन् सब धृतराष्ट्र सुनब, भन्नुभयो हेर लौ अर्जुन युद्धका निम्ति तत्पर, काका मामा भाइ छोरा गुरु मित्रहरू अझ भन्दछन् सुन हे कृष्ण मारौँ कसलाई लौ भन, सोजन छन् युद्ध भूमिमा शस्त्र अस्त्र लिकन। गुरु बाजे काका भाइ मामा र ससुरा पनि, साला नाति सम्बन्धी सब युद्ध निम्ति खडा हुने। मधुसूदन मारुन् मैलाई त्रैलोक्यले उन्नी, म लड्दिन भने फेरि वंशता बच्छ लौ अनि। श्री भगवान भन्नुहुन्छ शोक गर्नु नपर्नेमा, गरी शोक पण्डित जस्तै बोल्दैछौ नि तिमी यहाँ। वास्तवमा जो मरेका छन् अथवा जीवित खातिर, गर्दैनन् शोक पण्डित जन सदा स्वकर्ममा रत। जो आत्मालाई मर्ने सम्झी चिन्ता गर्दछ व्यर्थमा, जो मरेको मानिरुन्छ दुवै दुवै अज्ञानी अर्थमा। आत्मा नमार्छ कोहीलाई नमारिन्छ कसैसित, न जन्मन्छ न त मर्छ न उत्पन्न भयो सत। बुझ्नु पर्ने यथार्थ यो आत्मसत्य सनातनी, सनातन जन्म नित्य पुरातन सत्य हो यही।
मारिन्न यो भनी जान्ने अविनाशी त नित्य छ, अजन्मा अव्यय पुरुषलाई कसले मार्छ र मर्दछ। पुरानो वस्त्र त्यागेर नयाँ पहिरे सरी गरी, जीवात्मा छाड्छ पुरानो बुढो शरीर त्यस्तै गरी। प्राप्त गरी नयाँ शरीर रम्दछ त्यसमै अनि, नमर्ने नमरिने आत्मा ठाउँ सर्यो भने। न शस्त्रले काट्छ आत्मालाई, न आगोले जलाउँछ, न गलाउँछ पानीले, न हावाले सुकाउँछ। अछेद्य छ यो आत्मा छेडिन्न यो कसै गरी, न जल्ने अग्नि न गल्ने न सोसिने पनि अनि, न जल्ने अनि न गल्ने न सोसिने पनि अनि। यसमा अरू थुप्रै सुन्दर श्लोकहरू छन्, मैले यति नै वाचन गरेँ। धन्यवाद।
धन्यवाद। मिठो स्वरमा रचना वाचन गर्नुभयो। प्रखर वक्ता, समालोचक समेत रहनुभएका आदरणीय युवराज मैनाली, उहाँले भन्न लागेपछि सुनिरहँ जस्तो मात्र भइरहन्छ। उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हार्दिक अनुरोध।
यस कार्यक्रम के यो नियमित रचना वाचन तथा सम्मान समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, सम्मानित व्यक्तित्व हरिभक्त सिग्देलज्यू, उपस्थित सम्पूर्ण साहित्यकारहरू, साहित्य प्रेमीहरू, सबै साहित्यकारै हुनुहुन्छ, यहाँहरू सबैलाई नमस्कार। र अब मैले एउटाको मान्छेको नाम चाहिँ लिनुपर्छ है, श्यामकुमार घिमिरे, किनभने उहाँ लेख्नुहुन्न है, यसो यति भनेपछि म अनि अरूतिर लाग्छु। उहाँ लेख्नुहुन्न, उहाँ नामतिर जानुहुन्न। मलाई 2042 साल उहाँ र म सँगै काम गर्थ्यौँ खरदार हुँदा। अनि उहाँले के गर्नुभयो भने म चाहिँ यो केही प्रतिभा केही प्रवृत्ति भन्ने समूह देवकोटा, सिद्धिचरण घिमिरे आदि लगायतका मान्छेहरूको मैले समालोचना गरेको। ए मास्टर साहब, यो मलाई पैसा भएन, किताब छाप्नु पर्छ, अझै रहर लाग्यो, के गर्ने भने अब भोलिपल्ट होला बा, अनि चिया खान जाउँ भन्नुभयो उहाँले। चिया खान उहाँ फेरि यति पढ्नुहुन्थ्यो कि गोर्कीको मदनाथ प्रसिद्धको उहाँ चाहिँ वामपन्थी हो, अनि उसको गोर्कीको मदनाथ प्रसिद्धको पारिजातको उहाँले जति ठुल्ठुला समालोचक कसैले पनि पढेको छैन, मलाई थाहा छ। अनि त्यस्तो किसिमले पढ्न सक्ने बेजोड मान्छे। कहिलेकाहीँ उहाँ हाम्रो साहित्यमा कुरा हुन्थ्यो, साहित्यमा सँगै छलफल हुन्थ्यो, हामी सँगै खरदार थियौँ है। अनि उहाँ चाहिँ मास्टरबाट आएको हुनाले म मास्टर साहब भन्थेँ, श्यामकुमार घिमिरे मास्टर साहब। अनि उहाँले मलाई भोलिपल्ट यसो खाजा खान जाउँ भनेर के यसै गरी खाजा खुवाउनु भयो। त्यसपछि यसो तिनीहरू बैंक थियो, चट्ट त्यो कति चाहियो तपाईँलाई भनेर त्यो बेलुवा औँठी चट्ट झिकेर त्यहाँ राखेर मलाई चाहिने पैसा जति सर्लक्क झिकेर मलाई अचम्मै लाग्यो बा। अनि त्यसपछि उहाँले के भने, ए मास्टर साहब तपाईँको नाम म त्यहाँ लेख्छु भने नाम चाहिँ नलेख्नु भन्नु उहाँले। त्यस्तो महान मान्छे यहाँ आज हामीसित 4400 त्यतिखेर 42 सालमा, 42 सालमा। त्यसपछि मैले फर्काउनु त फर्काएँ। उहाँले के भन्नु भने जहिल्यै पनि हुन्छ तर प्याक नगर्नु। भोलि त्यस्तो व्यक्तित्व यहाँ आउनुभएको छ, त्यस्ता मान्छे चाहिन्छ है अहिले, लेख्ने होइन, लेख्ने मान्छे सबैले लेखिसके। अब यहाँहरूको धेरैवटा मैले चाहिँ यो के के अरे कोही त्रिशुल के के अरे शीत पानी के के आगो यो अनि अब आउँछ त्यो पानी, अब सबै चिज देखेँ, ती विधै होइन, ती प्रविधा हुन् है। तर विधा होइन त्यहाँ तपाईँहरूले विधा भन्नुभयो। अब यसरी भन्ने हो भने अहिले ठाकुर सरले भने जस्तो विशिष्ट अभिव्यक्ति हो साहित्य। साहित्य लेख्नलाई कोही उता त्यो प्रविधातिर जानु पनि पर्दैन, एउटा कविता कला विचार ताल हुनु पर्यो, कविता त्यति हुनु पर्यो। त्यसपछि अब यहाँ कुराहरू चाहिँ के भने आउँछ, यति पनि जहाँ गयो भने के भन्छ भने मान्छे साहित्य पढ्दैन, साहित्य कसैले पढेको छैन। अब मलाई के भन्छु भने देवकोटासम्म लेखनाथ माधव घिमिरेमा त्यो छन्द र त्यसपछि मोहन कोइराला यी पारिजातहरू यी पछिका गद्यमा त्यो किसिमको उभार, त्यो किसिमको उचाइ आएकै छैन भन्ने छु अहिले नै म उतै शङ्कर लामिछानेहरू सबै।
छ
अब यो किसिमको चाहिँ हाम्रो साहित्य छ। त्यस कारण साहित्यमा हामीले पहिला अध्ययन बढाउनु पर्यो। अध्ययनै कसैले गर्दैन भनेपछि त्यो फेरि तँ चाहिँ कतिको पढ्लास् भन्नुहुन्छ, म चाहिँ पढेकै हो, अलिअलि त पढेको छु है।
अब यो भनिसकेपछि अब मैले अब आजको कुरा गर्नु पर्यो। तपाईँहरू चाहिँ सुख शान्ति, सुख शान्ति हो नि, उहाँ पनि सुख शान्तिको लागि लेख्ने, तपाईँ हामी सबै सुख शान्ति त हो नि। हामीलाई साहित्य पढ्छ र पढ्दैन नि, हामीलाई आफूलाई लेखेर चाहिँ गजक्क पर्दै हामीले हिँड्ने। त्यसमा हामीलाई सुख यसैमा छ, शान्ति यसैमा छ। लेखेर सुख शान्ति भएको हुनाले यो तपाईँको ठाउँ पनि सुख शान्ति रहेछ, यो पनि राम्रो हो। साङ्ग्रो ठाउँ छ, फराक मन रहेछ। फराक मन भएर अहिले एउटा चाहिँ यस्तो एउटा विधाका एउटा सर्जक, यस्तो एउटा भौतिकवादी दुनियाँमा अध्यात्म साधनामा लागेको व्यक्तित्व र सबैलाई त्यो अहिले यो मेडिकेयरमा उहाँ काम गर्नुहुन्छ, त्यहाँको चिफ हुनुहुन्छ, सारा सारा त्यहाँ साहित्यकार गएर त्यहाँ खाजा खाने, अनि त्यहाँ फोटो खिच्ने, अनि त्यो चाहिँ एकाडेमी जस्तो भइसक्यो। त्यस्तो चाहिँ भइसक्यो। त्यस कारण चाहिँ त्यस्तो मान्छेलाई अहिले तपाईँहरूले सम्मान गर्नुभएको छ, तपाईँहरू नै सम्मानित हुनुभयो यहाँ। अहिले उहाँलाई सम्मान गरेर तपाईँहरू नै सम्मानित हुनुभयो भने हरिभक्तलाई सम्मान गरे भनेर कसैले तपाईँहरूलाई गर्न नहुने मान्छे भन्दैन। त्यस कारण त्यस्तो व्यक्तित्व, उहाँका किताबहरू मलाई सबै मैले पढेको छु, त्यो पढेको जति मैले अहिले यहाँ भन्दिनँ। र उहाँको किताबमा अध्यात्म चेतना हो र एकमात्र उहाँको मूल उद्देश्य त्यो के किसिमले उहाँले लेख्नुभएको छ। अब मुक्तिनाथ दर्शन साहित्य समाज खोल्नुभएको छ, हामी पहिला उसमा पनि थियौँ, छौँ अहिले पनि भन्नु पऱ्यो। त्यो के अरे सर, नोबेल साहित्यमा पनि छौँ हामी त्यहाँका पनि संरक्षक हौँ। यता पनि अहिले मुक्तिनाथ दर्शन साहित्यमा पनि हामी छौँ। हामी यो मानव पुस्तक भन्ने चाहिँ यो युरोपमा चाहिँ धेरै पहिले थियो, नेपालमा चाहिँ पहिलो आयो। त्यस कारण तपाईँहरू पनि मानव पुस्तक हो, तपाईँहरू पनि सक्नुहुन्छ, राम्रो भयो, तपाईँहरूलाई पनि हामी बोलाउँछौँ। यसरी गर्ने त्यस्तो व्यक्तित्वलाई यहाँहरूले सम्मान गर्नुभएको छ। त्यस्तो सम्मान उहाँले कस्तो गर्नुहुन्छ, उहाँ मान्छे छान्नुहुन्छ। एउटा गौराङ्ग बाबा भन्ने एउटा बाबाजीको उहाँले चाहिँ खण्डकाव्य लेख्नुभएको छ। त्यस्तो के भने त्यस्तो बाबा साबा छानेर लेख्दैन, राजा महाराजा बालेन छानेर लेख्छन्। यहाँ त यहाँ कहाँ लेख्छन् र त्यस्तो? अहिले बालेनको कुनै सबैले बालेन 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 भन्छ। फेरि पहिले एकपल्ट भन्थे के अरे केपी ओलीको के अरे भाषणमा, के अरे केपी ओलीको भाषणमा भन्छ के तुक्का के भयो भनेर चाहिँ दुई तिनजनाले चाहिँ नि यहाँ पिएचडी गरे। अब अहिले केपी ओलीको गर्छन्, त्यो गरेको पनि लुक छोप्न थालिसक्यो। अब ल हेर्नुहोस्, अब चाहिँ नि बालेनको चाहिँ नि के अरे उसमा चाहिँ मौनताभित्र, बालेनको मौनताभित्र सिर्जना भन्लान्, साहित्य भन्लान्, त्यो भन्छन्। त्यसकारण हरिभक्त सिग्देललाई यहाँ छान्नुभयो, चयन गर्नुभयो, साह्रै उत्तम भयो, राम्रो भयो। यसकारण चाहिँ यहाँहरूलाई म अहिले धेरै कुरा भन्दिनँ अब, किनभने यहाँ धेरै कुरा छ। कुरा यति हो, उहाँ सम्मानित हुनुभयो, हामी सबै सम्मानित भयौँ। मेरो त सहकर्मी पनि हो, सहयात्री पनि हो, अग्रज पनि हो र उमेरले अग्रज पनि, लेखनले सहयात्री पनि, सहधर्मी पनि, सँगै बस्ने पनि, सँगै खाने, यी सम्पूर्ण सुरक्षा, हामी अब एकैतिर एउटै उसमा बस्ने पनि, यो सबै कुराबाट म उहाँसित, उहाँले पाएकोमा म मात्रै होइन, यहाँहरू सबै खुसी हुनुभएको छ, यहाँहरू आफै सम्मानित हुनुभएको छ।
सुरक्षाकर्मी पनि भन्नु।
यति भन्दै हाम्रो हरिभक्त सिग्देल सरको दीर्घ जीवन, दीर्घ साधना र एकमात्र मूल उद्देश्य, एकमात्र मूल उद्देश्य चाहिँ सबैको हुनुपर्छ। हामी चाहिँ त्यो संस्थाहरू पनि हुनु पर्यो, यो पार्टीहरूको पनि हुनु पर्यो, सबै नै विश्वमा पनि एकमात्र चाहिँ सोच हुनु पर्यो, शान्तिको, सिर्जनाको, सुखको, शान्तिको। यो भन्दै अब म यहाँहरूलाई बिदा हुन्छु। पुनः एकचोटि हरिभक्त सिग्देललाई।